हेलो गाइसहरू, welcome back to my YouTube channel. म एसटिएम भ्लगर सुन थापा मगर र हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै सन्चै नै छु भन्नुपर्छ। अनि म चाहिँ हिजो अस्तिको दिन यता माथि तेह्रथुमतिर आएको थिएँ सानोतिनो कामले गर्दाखेरि। अनि अहिले चाहिँ बिहान लगभग अहिले कति बज्यो, 7 बज्यो होला सायद। अहिले भनेको चाहिँ 7:30 भइसकेको रहेछ। अब म यहाँबाट निस्किन्छु 7:30, अरू घर कतिखेर पुग्छ थाहा छैन। एकदम दुःख लागिरहेछ, नरमाइलो लागिरहेछ। ल बाटोमा भेट्नेछौँ अब हामी एकैचोटि। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै 2-4 दिन पछाडि फेरि अर्को नयाँ अपडेट आउनेछ। अहिले भनेको बाटोमा भेट्नेछु, बाई। एकदम नरमाइलो, एकदम दुःख लागेको छ होइन। अब के भन्ने र के भन्ने शब्दै छैन क्या। एकदम नरमाइलो, एकदम दुःख लागिरहेछ। अब यस्तै हो जिन्दगीको मोडमा उतार चढाव भनेको यस्तै भइहाल्छ होइन। भन्छ नि एउटा बाँचुन्जेल पनि हुन्छ कामै काम होइन, जबसम्म रहन्छ जुन र काम भनेर। अब बाँचुन्जेलै हो क्या, दुःख कष्ट पिर व्यथा टेन्सनहरू हुने भनेको सबै यतिखेरै हो क्या। मरिसकेपछि त कसले के चाहिँ देख्छ र कसलाई के चाहिँ पो हुन्छ र। जिन्दगीमा होइन छुट्नलाई एकदम गाह्रो हुन्छ क्या, एकदम कठिन हुन्छ क्या छुट्न। छुट्न त्यति सजिलो छैन, एकदमै गाह्रो हुन्छ छुट्न, सकिँदैन, जो कोहीले सक्दैनन्। छुट्न त्यति सजिलो छैन नि यार, भन्ने जस्तो सजिलो हुन्छ र छुट्ने जस्तो कुरा। भन्ने जस्तो सजिलो भइदिएको भए किन यति गाह्रो हुन्थ्यो होला र मान्छेहरूलाई। म चाहिँ यहाँ यो के हो, यो गुराँसको फुल भएको ठाउँमा पनि आइपुगेँ, बसन्तपुर आइपुगेँ होइन। अब भनेको कहाँनिर पुगिन्छ, बसन्तपुरदेखि सिद्धुवाला के कता हो नि थाहा पनि छैन यार, दिमागले कामै गरेको छैन, के थाहा हुनु। गुराँस टिपेर बेच्दै होला नि केटाकेटीहरूले त्यहाँनिर। यसो गुराँस बेचेको ठाउँमा एकचोटि यसो केटाकेटीसँग गुराँस किन्नुपर्छ, तर क्यास पैसा पो छैन मसँग, अनलाइनबाट मात्रै छ, क्यास बोकेको छैन। ल के हो साथीहरू, यहाँ मैले के देखेँ होइन यहाँनिर, म चाहिँ एकदम धरापमा भएर पनि म धरापमा बसेर म सङ्घर्ष गरिरहेको छु, म चिप्लिँदैछु म चाहिँ होइन। आहा, यो के हो है साथीहरू होइन, यो के हो साथीहरू, तपाईँहरूलाई थाहा होला। हेलो गाइसहरू होइन, welcome back to my YouTube channel. म एसटिएम भ्लगर सुन थापा मगर र हजुरहरू सन्चै हुनुहुन्छ होला। यस्तो हेर्नुहोस् त डाँडा पाखातिर कति रमाइला रमाइला फुलहरू फुल्छन् र म चाहिँ अहिले यो फुल चाहिँ ऊ त्यहाँ माथि डाँडामा गएर टिपेर लिएर आइसकेको छु। टिपेर लिएर आउनुको लागि एकदम सङ्घर्ष गर्नु पऱ्यो, एकदम साह्रै गाह्रो पऱ्यो क्या। भिरको बाटो, त्यही माथि अप्ठ्यारो, त्यही पनि मैले यो फुलको लागि त्यति सङ्घर्ष चाहिँ मैले गरेँ। र यो फुलको नाम चाहिँ भन्नुपर्दाखेरि तपाईँलाई थाहा छ कि छैन कोनी, तर यो फुल चाहिँ यो ठाउँमा चाहिँ गुलाबको फुल भन्दो रहेछ। गुलाबको फुल तपाईँलाई चाहिएमा सम्पर्क गर्नुहोला र म्यासेज गर्नुहोला, म तपाईँहरूलाई प्याकिङ गरेर फ्री डेलिभरी गरिदिनेवाला छु। ल साथीहरू, तपाईँहरू पनि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अहिले चाहिँ म चाहिँ बसन्तपुरदेखि पनि अझै तल छु यो डाँडामा। यो कस्तो राम्रो दृश्य छ, तपाईँहरूलाई एकचोटि यो दृश्य पनि देखाउनेवाला छु। दृश्य पनि हेरौँ एकचोटि। यस्तो डाँडा छ, यस्तो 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 डाँडा छ, यस्तो यस्तो डाँडा छ, यस्तो यस्तो डाँडा छ, यस्तो यस्तो डाँडा छ, यस्तो यस्तो डाँडा छ। ओ त्यहाँ माथि एउटा टिपेर ल्याएको मैले नि, यो फुल पनि यहाँ राखिदिउँ न। बाइकमा यो फुल कति राम्रो देखिरहेको होला होइन है। आमा ल, फुलै फुलको बगैँचामा। हेर्नु साथीहरू कति धेरै के त आमामा, टिप्न सकिन्छ, टिप्न सकिन्छ भने त एक दुईवटा टिप्दा हुने यार, टिप्नै सकिँदैन जस्तो छ यार। आमामा टिप्न नसकिँदो रहेछ नि त, तर अनि यस्तोमा कसरी टिप्नु त नि। आमा थोट टिप्नै नसकिने रहेछ नि त, तर ए टन्नै फुलिरहेछ नि, नसकिँदो रहेछ। यो ठाउँलाई त के पो भन्थ्यो, एकदम भाइरल ठाउँ हो क्या यो पनि, एकदम सफा र क्लियर छ अहिले। अहिले यहाँ हेर्नुपर्छ, बिस्तारै झर्नुहोस् यो ठाउँमा। यो पनि एकदम भाइरल प्लेस हो, भाइरल प्लेस हो। ल बवाल छ यो पनि। ल है ल है ल है ल है ल, एकचोटि हामी पनि यहाँनिर रोकेर हेरिदिउँ न त। ल एकचोटि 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 हेरिदिउँ न त। यस्तो दामी छ नि आमा। यहाँ चाहिँ के छ यस्तो चाहिँ, यता चाहिँ के छ? ए यस्तो बवाल छ नि त। ल हेर्नुहोस् डाँडा पाखा दामी छ, दामी छ, दामी छ। हेलो, कहाँसम्म हिँड्नुभएको हो नि?
के तल बस्नु
आउनु बस्नु नत्र
हावा नै नजाने
अप्ठ्यारो मान्नु पर्दैन है पर्न चाहिँ।
होइन तलतिर छ।
ए यहाँनिर यो ठाउँको नाम चाहिँ के भन्छ यसलाई?
भाउ सिधुवा सिधुवा।
चितुवा? ए सिधुवा। ए ल हुन्छ ल हस्। सिद्धुवा, यो सिद्धुवाको भाइरल प्लेस रहेछ यो चाहिँ, एकदम भाइरल प्लेस सिद्धुवा। सिद्धुवा ए उहाँ रहेछ सिद्धुवा। ए मेरो चक्कामा चाहिँ अलिकति हावा कम छ, म हावा हाल्छु जस्तो लागिरहेछ यहाँनिर चाहिँ। अब अस्ति नै पनि यहाँनिर मैले हावा हालेको हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि। कता गएछन् मान्छे? छैन त आज त नि, मान्छे त छैन नि त आज त, कता गएछन् त? रहेन रहेछ त आज त। भनेपछि सरासरी जानुपर्ने स्थितिमा मान्छे नभएको अवस्था, मान्छे नभएको अवस्था। यहाँबाट माथि तलै जानुपर्ने भयो म। कस्तो राम्रो ठाउँ देखिन्छ भने आमामा। आज के भएर आइतबार हो, खुलेकै हुनुपर्ने त सबैतिर।
बाइकमा हावा हाल्ने ठाउँ कता छ? सिधुवामा चाहिँ टक्कसँगले फुलकोपीको चिन्ह रहेछ क्या। फुलकोपीको चिन्ह। कस्तो यहाँ बाइक बनाउने ठाउँ नभएको हो, हावा हाल्नु पर्यो भनेको छैन ठाउँै। अचम्म यार। ए यहाँ रहेछ छन चाहिँ। कान्छा मेरोमा हावा हाल्देऊ न यार पछाडि। ए फाइनली म चाहिँ अहिले यो हिले बजार पनि आइपुगिसकेँ। अब यतातिर जान्छु म चाहिँ। मूलघाट पुलमा आइसकेको छु। यो चाहिँ मूलघाट पुल रहेको छ। आहा, यो मूलघाट पुलमा आइपुगेँ। सर आया, उखुको पानी त खानु पर्थ्यो। भेरेटार पनि आइपुगेँ। अहिले टाइम चाहिँ भन्नुपर्दाखेरि ट्याक्कै 10:30 पनि अलिक राम्रोसँगले भएको छैन जस्तो लागिरहेछ। 10:30 लगभग 10:30 भयो होला। अहिले म भेरेटारमा आइपुगेँ। 10:30 बजी भेरेटार आइपुगेँ। अब भनेको आधी घन्टाभित्र, आधी घन्टा पनि लाग्दैन, 20 मिनट 25 मिनटमा धरान पुगिहालिन्छ। अनि त्यसपछि भनेको हाम्रो ठाउँ आइपुग्न आँट्यो। ल ल ल, युनिक यातायात शुक्रबारदेखि ओख्रे। सरर पानी घाटमा दामी छ नि भ्यू पनि। खुरीको झोल दामी देखिन्छ क्या, दामी। सेट। यो चाहिँ रहेको छ केराबारीको खदम खोला। यसलाई चाहिँ केराबारी क्षेत्र पर्छ। यो पनि केराबारीको यो खदम खोला भन्छ यसलाई। पहिला पहिला चाहिँ एकदम लामो थियो क्या, अहिले मात्रै हो यो माथि माथिबाट पुल बनाएर चाहिँ नजिक भएको हो, नत्र त यस्तो क्रस पारेर हिँड्नु पर्थ्यो क्या, लामो हुन्थ्यो। आमा, अब त्यतिखेर झन् धेरै साधनहरू पनि थिएन, टेम्पोहरू पनि थिएन। अहिले पो बल्ल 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 टेम्पो सेम्पो बाइक साइक बस सस कुद्ने भयो, पिच भयो। नत्र त पहिला त कहाँ खोलाले मान्छे कतिचोटि बगाउँथ्यो यो बाटोमा। ए खदम खोला पुल। ल अनि भनेको अब केराबारी बजार पनि हामी आइपुग्न लाग्यौँ। अनि यहाँ जेठी दिदी चाहिँ अब तल आलु खन्न जाने भनेर चाहिँ भन्न थाले। अनि जेठी दिदी पनि लिएर जाँदैछु म चाहिँ यही बाटो आलु खन्ने अरे। अनि आलु खन्नको लागि जाने भन्न थाले। लु नि जाऊँ न त है भनेर त्यसपछि मैले चाहिँ लिएर जाँदैछु अहिले। ए यो चाहिँ केराबारीको उकालो हो। पहिला पहिला यो उकालो पनि कत्रो थियो, अहिले त यत्रो। खै यो उकालै घटेको हो कि हामी बढेको हो, पत्ता पाउनु एकदम गाह्रो। केराबारी चोक